बालेन र रवि मात्रै मिलेर कुलमानलाई बाहिर राखेर जाँदाखेरि हामी सफल हुन्छौँ भन्ने लाग्छ भने यो दोस्रो ठुलो मिस्टेक हुनेछ। कुलमान त्यो एउटा राजनीतिक व्यक्तिहरूसँग लडेको प्रशासनिक पदमा बसेर र राजनीतिक व्यक्तिलाई धुल चटाएको, त्यो पनि केपीलाई, प्रचण्डलाई, शेरबहादुरलाई धुल चटाएर आएको एउटा चाहिँ नि जिउँदो कर्मचारीभित्रको राजनीतिज्ञ व्यक्तित्व हो र जो पार्टी खोलेर चाहिँ एउटा राजनीतिमा चाहिँ परिणाम दिन्छु भनेर हिँडिसकेको छ।
यस हो।
देशले तपाईँहरूलाई मागिराखेको छ। एकपटक तपाईँले मिस्टेक गरिसक्नुभयो जेनजी आन्दोलन पश्चात, अब अर्कोचोटि नेपाली जनता त्यति बेलै सम्हाल्नु पर्थ्यो।
त्यही बेला देश सम्हाल्नु पर्थ्यो भन्ने हो होइन?
त्यो मिस्टेकले धेरै ठुलो क्षति भइसक्यो। अब पनि तपाईँहरूले फेरि एकअर्काको दम्बमा रवि र बालेनहरू मिल्न सकेनन्। अझ कुलमानलाई माओवादी र चाहिँ एमाले मिल्दाखेरि दुई तिहाई बहुमत आएको होइन र 2.5 वर्षमा आफूले प्रधानमन्त्री छोड्न पर्ने भएपछि केपी ओलीले घोग्रे ढाक लाएर पार्टी समेत चाहिँ फुटाएर चाहिँ लखडिदिएको नेपालको इतिहासमा पनि छ नि त, दुईचोटि छ, एउटा चाहिँ काङ्ग्रेससँग छ, एउटा एमाले र माओवादी बिचमा छ।
हो, फुटाइदिए हेर्नुहोस्। छ छ छ
त्यस कारण त्यो घटनाको पुनरावृत्ति हुनु हुँदैन। त्यो किसिमको ब्रह्मपिचासी राजनीतिक सोच बालेन र रवि दुवैलाई नआओस्, दुवै राजनीतिमा इमान्दार रहन्। नरुँदै गर्दाखेरि रिता खनाल बाहिर बसेर स्वतन्त्र घर परिवारसँग बसेर बाँच्न पाउँछ भने तपाईँहरूले जेलमा जीवन बिताउने हो कुलमान हर्क रविहरूले। त्यस कारण तपाईँहरू बाहिर बस्दा मुलुकको नेपाली जनताले चाहेको परिवर्तनको यात्रा सफल हुनेछ। हामी त्यसै पनि साथ दिइरहेकै छौँ होइन। बालेनले पनि बलियो भएरै जानुपर्छ, राजनीतिमा स्पष्ट रोडम्याप र स्पष्ट सम्झौताका साथ जानुपर्छ र रविहरूले पनि बैमानी नगर्ने गरी युथ थ्रोको सिद्धान्त नगरिकन, युथ थ्रोको सिद्धान्त नगरिकन लैजानु पर्दछ।
हो, युज एन्ड थ्रो हो
र कुलमान सहितको टिमलाई लिएर जाँदाखेरि जातीय तपाईँको एउटा सन्तुलन पनि मिल्छ, अनुभवीको सन्तुलन पनि मिल्छ र मुलुकले चाहेको रवि र बालेन मात्रै होइन, कुलमान पनि हो। मलाई त रवि लामिछानेलाई, रवि लामिछाने मात्रै त्यो धेरै थरी कति राज्यले दण्डित गर्नुपर्ने खालको जस्तो पासपोर्ट लगायतका मुद्दा त उनीबाट त्रुटि भएका छन् नि, कति त्रुटि भएका छन् भने कति उनलाई राज्यले दण्डित गरेका अवस्थाहरू होलान्।
छ।
त यो अवस्थामा उनीमाथि आज पनि राज्यको हलाल छ उनको घाँटीमा। त्यसकारण उनलाई म के सुझाव दिन चाहन्छु भने समयले स्थापित गर्ने हो। तपाईँले महान भएर जति छोड्ने राजनीति गर्नुहुन्छ नि, जति त्यागको राजनीति गर्नुहुन्छ नि, तपाईँ त्यति नै माथि पुग्नुहुन्छ। र अझ म त रवि लामिछानेलाई के भन्छु भने यो तिनवटा पार्टीहरू अहिले त दुईवटा पार्टी एक भएर काङ्ग्रेस एमाले देख्नु भएको छ, देख्नु भएन? प्रचण्डसँग पनि मिलेर जाउँ, सङ्गीन अवस्थामा राष्ट्र बचाउँ भने होइन नि, त्यो शब्द पो त्यो त सङ्गीन अवस्थामा हामी तिनैजना धरापमा पऱ्यौँ, टार्गेटमा छौँ, हामी मिलेर खाउँ, काले काले मिलेर खाउँ भाले भन्ने आह्वान हो नि केपीको हो। त त्यो काले काले मिलेर खाउँ भने भाले भन्ने आह्वान आज पनि केपी ओली गर्दैछन् भने रविजीहरूले त्यागको राजनीति किन नगर्ने? रविजीले सबलाई मिलाउन लागि कुलमानलाई पार्टी सभापति र बालेनलाई चाहिँ नि प्रधानमन्त्री भनेर जाने हो भने यी दुवैभन्दा माथि चाहिँ फेरि रवि हो है। फेरि रविलाई समयले खोजेर ल्याउँछ। एक चुनाव त्यो गरेर जानुभयो रविजी भने दोस्रो चुनावमा बालेनले पनि रविलाई छोड्नुपर्ने हुन्छ, कुलमानले पनि रविलाई चाहिँ नि तस्तरीमा राखेर बुझाउनुपर्छ उनको सङ्गठन।
तर म्याम तपाईँले यो एउटा
तर यिनलाई झापड चाहिँ, यो तिनवटा भ्रष्टलाई झापड चाहिँ यो गतिलो हुन सक्थ्यो। यो कुरो चाहिँ रविजीलाई गएर म व्यक्तिगत रूपमा भेटेर भन्न मन लाग्छ।
स्वागत छ।
धन्यवाद।
अब यो पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले नजिकबाट हेरिरहनु भएको छ। रवि लामिछाने धरौटीमा रिहा भइसकेपछि राष्ट्रिय राजनीतिमा अलिक फरक खालको तरङ्ग पैदा भएको छ। विशेष गरी पुराना दलहरूलाई एक खालको च्यालेन्ज भयो भने नयाँहरू कुलमान, बालेन, हर्क, रविहरूको बिचमा एकताको सम्भावना बढेर गयो भन्ने छ र यही बिचमा रवि र बालेनको पनि भेट भयो। यहाँले यो घटनालाई, राजनीतिक यो परिदृश्यलाई कसरी हेर्नु भएको छ?
होइन, वास्तवमा मुलुकको दुईवटा आवश्यकता हो। प्रथम त मुलुकले परिवर्तन चाहेकै छ, परिवर्तनका लागि परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आउनु नै पर्छ। दोस्रो एक हुनुपर्ने कारण भनेको के हो भने पुराना शक्तिहरूलाई विश्व राजनीति इतिहासमा नै एउटा उदाहरण हुने गरी, चकित हुने गरी भाद्र 23 र 24 को नरसंहारकारी र विध्वंसकारी एउटा चाहिँ नि देशमा आन्दोलन भएकै हो। त्यो आन्दोलनबाट शासकहरूलाई लगभग 27 घन्टामा चाहिँ आफ्नो तत्काबाट भगाएका, कसैलाई जीवनदान दिए, विवेक रहेछ ती युवाहरूसँग, कसैलाई आर्मीले बचाइदिए। त देशको आर्मीको संरक्षणबाट बाँचेर चियानबाट उठेर आएका भन्छु क्या म, चियानबाट उठेर आएका शक्तिहरू त्यो विध्वंस भएर देश जलेको र आफ्नै हातबाट एकै च्यानमा 19 जना व्यक्ति मारेको आत्मालोचना कहीँ भेटिएन। अघिल्लो दिनको भाद्र 23 को घटनाले भाद्र 24 को घटना दोहोरिएको कुरा कहीँ उठेन। देश जलाउने देश जलाउने भने भाद्र 24 गतेको कुरा मात्रै देशमा उठाइयो र भाद्र 23 को नरसंहारको विषयमा वास्तवमा एउटा यस्तो भाष्य निर्माण गरियो कि जन जनलाई कुनै कसैको छोरा को चाहिँ ले साथ प्राप्त गर्नु, कसै कोही आमाको कोख रित्तुनु, कसैको बाँच्ने जीवन सिद्धिनु भन्दा ठुलो चाहिँ जल्नु मात्रै ठुलो हो।
भन्ने किसिमको एउटा चाहिँ भाषा निर्माण गरेर फेरि ती पुराना शक्तिहरू, मलाई त के लागेको थियो भने यिनले अब जीवनमा राजनीतिको रह पनि सुन्न चाहँदैन होला, अताल्य होलान्, भ्रष्टाचार गर्नुको पराकाष्ठा के हुने रहेछ, जनतालाई हेप्नुको पराकाष्ठा के हुनु रहेछ, टाउको मूल्य तोक्ने तोकिने सबै एकै ठाउँमा र विश्व राजनीति इतिहासमा पहिलो दल र दोस्रो दल काहीँ राजनीतिमा डेमोक्रेसीमा मिल्दै मिल्दैनन् र एकै ठाउँमा गएर पनि यिनले देशलाई मिलीभगतमा संस्थागत नीतिमा लुटे। लुटेराहरू आत्य होलान् भनेको त 2 महिना पनि नभइकन जुर्मुराएर एकै ठाउँमा आएर अझ फेरि त्यही त्यति आत्तिँदा पनि ल ठिकै छ म नभए नि मेरो दलको त हुनसक्छ भनेर आफ्नै दलभित्रका चाहिँ नि दोस्रो पुस्ताका नेताहरूलाई रूपान्तरणको अभियानमा जालान् कि भन्दाखेरि त देखिहाल्नुभयो एमालेको चाहिँ नि चुनाव निषेधको राजनीति गरेर फेरि त्यही जनताको माझमा गन्याएको शक्ति आफ्नै पार्टीभित्र अब्सोल्युट रहन्छ। ल त्यसमा त भएन, पार्टीभित्र त होला त यत्रो फुर्ती अनुसार भनेको त हिजो उनकै जय जयकार गरेका उनकै भजन मण्डली टिमले प्यानल खडा गरेर चुनाव लड्थ्यो। त्यति मात्रै होइन, झन्डै झन्डै 7-8 जनाले त पदाधिकारीमा स्वतन्त्र चुनाव लडे, 2-4 जनाले त चुनावै नलड्ने घोषणा गरे। एउटा राइजिङ स्टार चाहिँ विद्या भट्टराई जस्तो व्यक्तिले मैले चाहिँ यो पार्टीसँग अब आशा गर्न सक्दिनँ भन्ने एउटा भाव व्यक्त गरेर चुनावबाटै बहिष्कार गरिन्। मुकुन्द नेउपानेहरू जस्ता हिजो भूमिगत कालमा काम गरेका एउटा चाहिँ केपीभन्दा बढी लगानी भएर कम लगानी नभएको व्यक्तिहरूले भोट समेत हालेनन्। भनेपछि पार्टीमा त्यतिसम्म उदाङ्गिएको व्यक्ति र तपाईँको राजनीति छोडेर चाहिँ नि ज्यानमा भिख पाएको देउवा दम्पतिहरू त अब त विश्राम लिलान् भनेको त फेरि उक्सेर संसद पुनर्स्थापना गरेर फेरि उनीहरूकै त्यो पुरानो गठजोड छ नि त्यसैलाई बिउतैसम्म कुरा गरिराख्दा प्रस्तुत भन्नुहोस्, यी नयाँ शक्तिहरू एक त यिनले हिजो परिवर्तनको लागि बोलेका छन्, परिवर्तनको लागि आएका हुन् कि सत्ता खोजी गर्न नेपालमा पहिचानका लागि आउन्, पहिचानका लागि आउन्, सत्ता खोजी गर्न आएका हुन्, सत्ताको राजनीतिमा जसलाई ल्याए पनि हुन्छ तिमीलाई के काम होइन।
त्यही त, यो बिचमा दुई पटक भेट भयो।
परिवर्तनका लागि आएका हौ भने नि तिमीले परिवर्तनका लागि काम गर्नु पर्यो, होइन भने पुराना शक्तिहरू एक ठाउँमा भएर तिमीहरू जाने जेलमा हो। रिता खनाल कहीँ जाँदैन, रिता खनालले राज्यको कुनै पदमा बसेर काम गरेको छैन, कुनै सार्वजनिक पदमा काम गरेको छैन। रविमाथि त अरू 10वटा चाहिँ मुद्दाहरू छन्, कुनै पनि बेला यी सरकारमा गयो भने फेरि पनि रविको बास जेलमा बनाइदिन्छन् यिनीहरूले। बाँकी रहे कुलमान र तपाईँको चाहिँ नि
हर्क बालेन
हर्क बालेन, अब यिनीहरूलाई भन त खोजै खोजिकन यिनीहरू बजेटमाथि बसेर काम गरेका छन्, कोही मेयर भएर काम गरेका छन् त कोही पूर्व एमडी भएर काम गरेका छन्, अहिले भाष्य निर्माण गर्न थालेछन् यिनका चाहिँ गुन्डागर्दीका नायक। राजनीतिमा त हेर्नुहोस् जति पछि भयो समय, जति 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 21औँ शताब्दीमा त यो वैज्ञानिक युगमा एउटा चाहिँ आधुनिकीकरणको युगमा चाहिँ मुलुकले चाहिँ एउटा फड्का मारेर विश्व राजनीतिलाई पनि आत्मसात गरेर विकासलाई आत्मसात गरेर जानुपर्ने बेलामा आज राजनीति पार्टीसँग भएको चिन्तनलाई छोडेर गुन्डागर्दीको राज, खुलेआम गुन्डागर्दीको चुनौती राजनीतिक पार्टीहरूबाट भइरहेछ र गुन्डागर्दीको भाषाले तपाईँको चाहिँ नि राजनीतिमा चाहिँ नि विजयको स्थापित गर्यो। हेर्नुहोस् न, एमालेको राजनीतिमा विचार हार्यो, गुन्डागर्दीको आवाजले चाहिँ प्रश्रय पायो भनेपछि भयो होइन।
केपी ओली फेरि निर्वाचित भइसकेपछि फेरि उहाँको वक्तव्यहरू त्यस्तै खालको आइरहेछ।
र बाँकी निक्लेपछि एउटा राष्ट्रको पटक पटक प्रधानमन्त्री भएको मान्छे फेरि पनि म प्रधानमन्त्री हुन्छु भनेर अझै पनि मरेको मरेको चाहिँ नि संसदलाई चाहिँ आफूले हातले मृत्युपत्रमा सही गरेर चाहिँ नि मृत्यु गराएको संसदको चाहिँ हवाला दिएर आज गइरहेको छ। र भन्छन् के एमालेसँग कोही न्यु खोज्न आयो भने पछाडि फर्केर फनक्क दिनु दनक। उनका एमालेलाई चाहिँ कसैले प्रश्न गर्यो भने दनक दिने अरे। अनि अर्काको छोराछोरी 19 जना मरेको भने कहाँ आत्मालोचना गर्नु पर्दैन? 76 जना मार्ने वातावरण त केपी ओलीको दम्बले र तपाईँको चाहिँ नि गृहमन्त्रीको दम्बले भएको होइन। त्यस कारण यस्तो परम विकट अवस्थामा राष्ट्रले पनि परिवर्तन मागिराखेको। हरेक मान्छे हेर्नुहोस्, एउटा ट्याक्सी चढ्नुहोस्, त्यो ट्याक्सीवाला चिन्तित छ, खोइ नयाँहरू मिल्दैनन् जस्तो छ, फेरि पुरानै शासन गर्नु भन्छ। एउटा तरकारीवालालाई गर्नुहोस्, मैले त रिसर्च पनि गरेँ यो बिचमा, यसो तरकारी किन्न गयो त्यहीँ सोध्यो, यसो ट्याक्सी चढ्यो त्यहीँ सोध्यो, यसो टेम्पू चढ्यो, बस चढ्यो, हरेक मान्छेमा नैराश्यता छन्, पुरानोहरू एक होलान् जस्तो छैन। टाउको मूल्य र तोक्ने र तोकिनेहरू अस्ति नै भएका र एमाले र काङ्ग्रेस प्रथम र दोस्रो पार्टी सँगै भएका भनेर हरेक नागरिकमा आज नैराश्यता पलाइसकेको अवस्थामा त्यो निराशालाई आशामा बदल्ने हो भने पनि नयाँहरू एक ठाउँमा आउनु जरुरी छ। नयाँहरूले अभिव्यक्ति दिँदा फेरि एकै ठाउँमा आउनुपर्छ है हामी भन्ने सोचेर पनि अभिव्यक्ति देऊ भन्ने पनि मेरो सुझाव छ।
जस्तो अब बालेन र 6 घन्टा अस्ति राति बैठक भयो, त्यसले खालको नयाँ तरङ्ग नयाँ आशा पनि पैदा गर्यो। तर आलो पालो प्रधानमन्त्री हुने र अहिलेको चुनावमा चाहिँ बालेनलाई नै प्रधानमन्त्री प्रस्ताव गरेर रासोपा अगाडि बढ्ने र त्यसमा बालेन पनि एग्री भए भनेर समाचारहरू पनि बाहिर आए। चाहे त्यो मिडिया ट्रायल थियो कि त्यो अहिले पनि पुष्टि भइसकेको छैन। तर फेरि रवि लामिछाने चितवनमा गएर चाहिँ त्यहाँसम्म हाम्रो संवाद पुगिसकेको छैन, हामी जो संवादको ढोका खुल्यो, एकअर्कालाई बुझ्ने, एकअर्का विचारहरू दृष्टिकोणहरू बुझ्ने काम भइरहेको छ भनेपछि त्यो एउटा सामान्य एक खालको अनौपचारिक जस्तो मिटिङ मात्रै थियो भन्ने बुझियो होइन यसलाई?
यस्तो उहाँहरू दुईजनाको भेट आवश्यकताको सिद्धान्तले गरायो होइन। दम्ब त अब दुवैजना युवाहरू सबैलाई आफ्ना नाममा ढ्वाङ थाप्दाखेरि अब्सोल्युटली भोट आइदियोस्, अझ मेरै नाममा दुई तिहाई आइदियोस्, अनि त्यसपछि मेरै टिम होस् मेरै पार्टी होस्, कसैलाई टेर्न नपरोस् भन्ने खालको दम्ब त मानवीय स्वभाव हो। दुवैजना त्यो टाइपका चाहिँ नि आफ्नो लोकप्रियतामा असाध्यै रमाएका, नेपालको इतिहासमा थोरै मेहनत गरेर त्यति धेरै वर्षौँ जेल बसेका, वर्षौँ तपाईँको मेची महाकाली गरेका, राजनीतिका नाममा घर परिवारलाई चाहिँ नि अत्यन्तै दुःख कष्ट भोग्नु परेको त्यो किसिमको परिवेशको राजनीति गरेर आएका होइनन् नि। छोटो अवधिमा सजिलोसँग मिडियाको भर लोकप्रियतामा चाहिँ नि यो किसिमको चाहिँ नि चमत्कारिक सफलता पाएका युवा हुन् बालेन र चाहिँ तपाईँको चाहिँ नि रवि भनेका। र त्यो चमत्कारिक सफलता दुःख धेरै नभएको, मान सम्मान असाध्यै धेरै पाएको हुनाले उहाँहरूमा एक प्रकारको दम्ब आउनु स्वाभाविक पनि हो, त्यो मानवीय स्वभाव पनि हो। तत्पश्चात पनि रविलाई लामो समयदेखि धेरै थरीका मुद्दाहरू होइन, आफूभन्दा ठुला अपराधीहरू बाहिर बसेर आफूभन्दा ठुला अपराधीहरूले आफूलाई जेल हालेको होइन, त्यो अवस्था हो। उनी क्लिन छन् छैनन् त्यो अदालतको भित्र पर्ने कुरा हो। तर म जतिको रिता खनाल चाहिँ सहकारीका केसमा पनि 86 अरबको घोटाला भएको छ, बाँकी 85 अरबको खोजी छैन, झन्डै यही 60-65 करोडको एरिफेरीमा रहेको रविलाई मात्रै किन चाहिँ नि थुनिन्छ? 38 अरब घोटाला गरेका व्यक्तिहरू 5 लाख रुपियाँ धरोटीमा निक्लिन्छन्, 18 अरब धरोटी भएका मान्छेहरू त्यस्तै 5-10 लाखमा निस्किन्छन् भने उनलाई त लगाएको आरोप बराबरको त सम्पूर्ण पैसा ग्यारेन्टी दिइसके, तर पनि उनीमाथि त्यो मुद्दाबाट अझ पनि मुक्त छैनन्। भनेपछि कानुनको मापदण्ड पनि समान भएन, समान हुनुपर्छ भन्ने एउटा पक्ष छँदैछ। र त्यसले पनि रविलाई अब आफूमाथि कुनै पनि बेला जेलमै सडाउने किसिमका दसौँवटा मुद्दाहरू लगाइएको अवस्थाहरू छ। भनेपछि रविलाई आवश्यकताको सिद्धान्तले पनि अब रासोपाको मात्रै ढ्वाङ थापेको भरमा रासोपाले एक्लै पनि मेजोरिटी ल्याउन नसक्ला र यदि फेरि पुरानै पार्टीहरू स्थापित भयो भने आफ्नो बास त भए पनि सिद्ध्याउने भए, नभए पनि मुद्दा थप्ने भए। भनेपछि
भनेपछि रविलाई अहिले मिल्नुको कारण भनेको बाध्यता हो।
दुईटा कारण, एउटा बाध्यता हो, अर्को आवश्यकता हो। नेपाली जनताको माझमा खाएका कसमलाई पनि त पुरा गर्नु पर्यो, नेपाली जनताले चढाएको बलिवेदीलाई पनि त उहाँहरूले चाहिँ नि सम्मान गर्नु पर्यो। चितवन जस्तो जिल्लामा 74% भोट आउनु भनेको पनि त सानो कुरा होइन, बाँकी पार्टीका चाहिँ 26% भोट। यी सबै कुरालाई बाध्यताको सिद्धान्त प्रथम, आवश्यकताको सिद्धान्त दोस्रो हो रविका लागि।
तर यो बाध्यता र
र बालेनलाई नि भन्छु म, र बालेनलाई पनि के लागेको थियो भने एक स्ट्याटस उनले लेख्दाखेरि देशै जुरुक्क उठ्ने, एक स्ट्याटस लेख्दा थुचुकै बस्ने अवस्था जुन बालेनको थियो। र बालेन त त्यति धेरै पब्लिक फेस पनि नगरेको, कहाँबाट इन्फर्मेसन त लिँदा आउन होइन अब, तर उनी पब्लिक फेस पनि नगरिकन त्यो किसिमको आउँदाखेरि एउटा चाहिँ नि विश्व इतिहासलाई नै चकित पार्ने खालको दुई तिहाई ल्याउँ भन्ने दम्म उनमा नै होला। तर बालेन पनि त समाचार न्युजहरू सुन्नुहुन्छ होला, हामी पनि राजनीति गरेर आएको मान्छे हो, राजनीति सिधा बाटो हिँड्दैन, सर्प हिँडे जस्तो हिँड्छ। मैले रविसँग पहिलो भेटमा रवि गएको चुनावमा जानुभन्दा पूर्व सन्ध्यामा रविजी भेट्दा पनि रविजी राजनीति चाहिँ सर्प हिँडे जस्तो हिँड्छ, तपाईँले बनाएको रोड म्यापमा ठ्याक्कै राजनीति हिँड्दैन भनेपछि मेरो उहाँसँग अलिकति असमझदारी भएर मैले म स्वतन्त्र बसेँ। र अहिले बालेनलाई पनि बालेनले सोचे जस्तै रोड म्यापमा देश चल्दैन, त्यस कारण बालेनले सोचे जस्तो भएन नि। र बालेनले स्टेटस लेख्दाखेरि मान्छे मर्न जान तयार भए, प्रधानमन्त्रीको आह्वान गर्दा उहाँ जानु भएन।
जानु भएन,
जेनजीहरूले बाध्यताले लगेर राजनीति कसैका पोल्टामा सुम्पिनु पर्यो, सुम्पिएका व्यक्तिहरूबाट उनीहरूले भने जस्तो
एउटा बुढो बालाई फाले बुढी आमालाई राखे भनेर भनिरहन्।
अहिले उनीहरूले चाहे जस्तो छैन भनेर आज आधी जेनजी सडकमा आन्दोलनै गरिरहेका छन्।
हो हो
मैले त म्याच फिक्सिङ क्या होस् भनेर समेत प्रश्न गरेँ र हामीलाई समेत त्यस्तो लागिरहेको छ।
हो हो
भनेपछि बालेनलाई पनि त्यसपछि बालेनको हिजोको लोकप्रियतामा त केही न केही स्खलन त आएको छ।
छ छ।
हिजो बालेनलाई प्रश्न गर्न नसक्नेहरूले प्रश्न गर्ने अवसर ठाउँ खोजिरहेका थिए, कहाँनिर बालेनलाई भेटौँ र दङ्ग्यौँ भनेर बसिरहेका थिए। देश यिनले जलाए, देश जलाउन जुन शक्तिले उक्सायो, देश जलाउन जुन शक्तिले परिवेश निर्माण गर्यो, त्यहाँमाथि काङ्ग्रेसको घर एमाले, एमाले घर काङ्ग्रेस गरेको त पुष्टि छ। गगन थापाको घर, शशाङ्क कोइरालाको घर र विद्या भण्डारी घर एमाले कार्यकर्ताले जलाएको पुष्टि भइसक्यो नि त। यति भइसक्दा पनि यिनीहरूसँग देशभरि साङ्गठनिक रूपमा यिनका कार्यकर्ता छन्, यिनका साइबर सेनाहरू छन्, यिनको सङ्गठनमा जे गरे पनि एउटा चाहिँ नि एउटा नेताले बोलिदिएपछि हजारौँले त्यसलाई सेयर गरिदिन्छन्, हजारौँले त्यसलाई चाहिँ नि कमेन्ट गरिदिन्छन्। त्यो कारणले गर्दाखेरि पनि आज बालेनलाई काहीँ न काहीँ दङ्ग्याउने ठाउँ खोजिरहेका थिए। कति बेला सनक चढेको बेला सिंहदरबार दनाइदिन्छु भनेको थियो। मैले कतिचोटि मेरो छोरालाई मारिदिन्छु भनेको छु, मारिदिन्छु भनेपछि मेरो छोरी मऱ्यो भने मलाई जेल लाने त अब।
त्यस कारण त्यो संजोग पनि त हुनसक्छ। जेल त यिनैले चलाएका हुन्, म आज पनि बालेनलाई दोष दिन तयार छैन र म आएँ पाउनु।
ओके, त्यसो भए जुन अघि तपाईँले भन्नुभयो
त्यस कारण बालेनलाई पनि कहीँ कतै मेरो आवाज सुनिरहनु भएको छ नि, बालेनजी तपाईँले सोचेको रोडम्यापमा देश चलिरहेको छैन, देशले तपाईँलाई मागिरहेको छ। एकपटक तपाईँले मिस्टेक गरिसक्नुभयो जेनजी आन्दोलन पश्चात, अब अर्कोचोटि नेपाली जनता त्यति बेलै सम्हाल्नु पर्थ्यो।
त्यही बेला देश सम्हाल्नु पर्थ्यो भन्ने हो
त्यो मिस्टेकले धेरै ठुलो क्षति भइसक्यो। अब पनि तपाईँहरूले फेरि एकअर्काको दम्बमा रवि र बालेनहरू मिल्न सकेनन्। अझ कुलमानलाई बिना कुलमान यो टिम अधुरो हुन्छ। बालेन र रवि मात्रै मिलेर कुलमानलाई बाहिर राखेर जाँदाखेरि हामी सफल हुन्छौँ भन्ने लाग्छ भने यो दोस्रो ठुलो मिस्टेक हुनेछ। कुलमान त्यो एउटा राजनीतिक व्यक्तिहरूसँग लडेको प्रशासनिक पदमा बसेर र राजनीतिक व्यक्तिलाई धुल चटाएको, त्यो पनि केपीलाई, प्रचण्डलाई, शेरबहादुरलाई धुल चटाएर आएको एउटा चाहिँ नि जिउँदो कर्मचारीभित्रको राजनीतिज्ञ व्यक्तित्व हो र जो पार्टी खोलेर चाहिँ एउटा राजनीतिमा चाहिँ परिणाम दिन्छु भनेर हिँडिसकेको छ।
यस,
कुलमानलाई बाहिर राखेर रवि र बालेन मात्रै गरेर पूर्ण हुन सक्दैन, यो एकता
होइन, कुलमानलाई नि अब यो रवि लामिछानेको चाहिँ यसो पोलिटिकल चाहिँ हेर्दाखेरि उहाँले गर्ने जजमेन्टमा चाहिँ कुलमानभन्दा बालेन बढी प्रायोरिटीमा पर्नुको कारण यहाँले के देख्नुहुन्छ?
होइन। मैले हेर्दा पनि, म रिता खनालले हेर्दा पनि मेरो आज सबै सबै कुरामा दुईवटा पोइन्ट अगाडि आइरहेछन्। आज पनि मैले हेर्दाखेरि कुलमानभन्दा बालेन अगाडि हुँदा जुनसुकै राजनीतिक पार्टीमा त्यो रविलाई मात्रै होइन, त्यो म भए पनि गर्थेँ होला होइन। आफ्नो राजनीतिक पार्टीको एउटा देशभरि सङ्गठन छ, आफ्नै पार्टीले अब्सोल्युट गभर्मेन्ट ल्याउन मन लागेको छ, नपुगेर साथ चाहिए हो। ल्याउँदै गर्दा बालेन चाहिँ यति बेला पपुलारिटीमा आफू आफ्नो सिङ्गो सङ्गठन आफूभन्दा माथि छ भन्ने कुरा रविजीलाई पनि थाहा छ, उनका टिमलाई पनि थाहा छ। अनि बालेनले चाहिँ नि आफ्नो सङ्गठन निर्माण गरिसकेको चाहिँ छैन। बालेनलाई मात्रै भावी प्रधानमन्त्री बालेन भनेर ल्याइराख्दाखेरि बालेन आउँदाखेरि उनीहरूको घन्टी पार्टी माथि जान्छ, त्यो घन्टी पार्टीको सङ्गठन हुन्छ। बालेनलाई दुई वर्ष, बालेनलाई 10 वर्ष यो मुलुकले मागिरहेको हुनसक्छ स्थिरताको लागि। आज भारतमा हेर्नुहोस् न, तपाईँको चाहिँ नि मोदीलाई कसरी समयले मागिरहेको छ भन्दा भोलि बालेनलाई चाहिँ नि लामो समयले माग्ला। त्यति बेला सङ्गठन चाहिँ सबै राष्ट्रपासँग हुँदा बालेन त अपदस्थमा पर्छन् नि।
पार्टी रविकै, सङ्गठन रविकै।
जस्तो नेपालको राजनीतिमा कुनै बेला गिरिजाप्रसाद कोइरालाले आफूभन्दा लोकप्रिय कृष्णप्रसाद भट्टराई थिए, पार्टीभित्र गुट थियो।
यस,
कृष्णप्रसाद भट्टराईलाई चाहिँ प्रधानमन्त्रीको रूपमा प्रस्तावित गरे, उनको नाममा बहुमत आयो 56 सालमा, 2056 सालमा बहुमत आइसकेपछि एक वर्ष पछाडि अपदस्थ गरे।
बहुमत आयो,
यतिसम्म कि स्विजरल्यान्डको एउटा चाहिँ मिटिङमा म त्यो मिटिङमा भाग लिएर आएपछि छोड्छु नि त भन्दा पनि त्यो मिटिङमा समेत जान दिएन।
पाएनन्।
त्यो इतिहासले सिकाइसकेको छ। त्यसकारण बालेनलाई पनि सचेत हुन आग्रह गर्छु।
त्यसो भए बालेन चाहिँ म भोलि कृष्णप्रसाद भट्टराई हुन्छु कि भन्ने कहीँ न कहीँ त्यो डरले पनि ढुक्क भएर चाहिँ मिल्न नसक्या हो रविसँग।
होइन, इतिहास त फर्केर हेर्नै पर्छ। हिजो माओवादीको
होइन, राजनीतिमा त फेरि यस्ता ऐतिहासिक घटनाक्रमहरू दोहोरिँदै जान्छन् नि त।
हो दोहोरिन्छ तेरिन्छ, अरू किन पर जाने? माओवादी र चाहिँ एमाले मिल्दाखेरि 2/3 बहुमत आएको होइन र 2.5 वर्षमा आफूले प्रधानमन्त्री छोड्न पर्ने भएपछि केपी ओलीले घोग्रे ढाक लाएर पार्टी समेत चाहिँ नि फुटाएर चाहिँ लखडिदिएको नेपालको इतिहासमा पनि छ नि त, दुईचोटि छ, एउटा चाहिँ काङ्ग्रेससँग छ, एउटा एमाले र माओवादी बिचमा छ।
हो, फुटाइदिए हेर्नुहोस्। छ छ छ,
त्यस कारण त्यो घटनाको पुनरावृत्ति हुनु हुँदैन। त्यो किसिमको ब्रह्मपिचासी राजनीतिक सोच बालेन र रवि दुवैलाई नआओस्, दुवै राजनीतिमा इमान्दार रहन्। नरहँदै गर्दाखेरि रिता खनाल बाहिर बसेर स्वतन्त्र घर परिवारसँग बसेर बाँच्न पाउँछ भने तपाईँहरूले जेलमा जीवन बिताउने हो कुलमान हर्क रविहरूले। त्यस कारण तपाईँहरू बाहिर बस्दा मुलुकको नेपाली जनताले चाहेको परिवर्तनको यात्रा सफल हुनेछ। हामी त्यसै पनि साथ दिइरहेकै छौँ होइन। बालेनले पनि बलियो भएरै जानुपर्छ, राजनीतिमा स्पष्ट रोडम्याप र स्पष्ट सम्झौताका साथ जानुपर्छ र रविहरूले पनि बैमानी नगर्ने गरी युथ थ्रोको सिद्धान्त नगरिकन, युथ थ्रोको सिद्धान्त नगरिकन लैजानु पर्दछ।
हो, युज एन्ड थ्रो हो
र कुलमान सहितको टिमलाई लिएर जाँदाखेरि जातीय तपाईँको एउटा सन्तुलन पनि मिल्छ, अनुभवीको सन्तुलन पनि मिल्छ र मुलुकले चाहेको रवि र बालेन मात्रै होइन कुलमान पनि हो। र तपाईँको मलाई प्रश्न थियो कुलमान र बालेन रविमा
भन्दा रवि चाहिँ किन बढी प्रायोरिटीमा परे?
बालेन किन प्रायोरिटीमा परे? बालेन अब कहिलेकाहीँ अब त्यो सौभाग्य पनि हो। बालेनको उमेर जति मैले राजनीति गरिसकेँ, मैले पनि निष्ठाको राजनीति गरेँ, अब म परिनँ नि त, अब मैले डाहा गरेर हुन्छ त, अब माग दिएँ, नेपाली जनताले माग दिए, त्यो कुरालाई सहज रूपमा आत्मसात गर्नुपर्छ।
त्यो मैले किन भने म्याम,
बालेनले दुई तिनवटा कुराले बालेन माथि भए। एउटा त अप्रत्याशित उनको काठमाडौँको विजय, अर्को उनले काठमाडौँमा मेयर भएको दिनदेखि यो मुलुकको सबैभन्दा ब्रह्मपिशाच केपी ओलीसँग निरन्तर एउटा जब एउटा स्थानीय तहको सरकारले सङ्घीय सरकारसँग त्यो पनि केपी ओली प्रधानमन्त्रीसँग कहीँ कतै सम्झौता नगरिकन लडे, अहिले पनि
अहिले पनि म चुनाव लड्नै पऱ्यो भने म केपी ओलीसँग मात्र लड्छु भन्ने कुरा आइरहेछ।
लडे। र अर्को पनि फेरि उनले आएको प्रधानमन्त्री पद प्रधानमन्त्रीको लागि यहाँ मरिरहेका छन्, तर उनको हातमा आएको प्रधानमन्त्री पदलाई पनि त छोडिदिएका हुन् नि त। बालेन त पदको लागि मात्रै जाँदो रहेनछ नि त। पदको लागि भए 3 महिना भए पनि प्रधानमन्त्री काठमाडौँको पूर्व मेयर भन्नुभन्दा त पूर्व प्रधानमन्त्री भन्नुभयो उनको पनि इज्जत थियो, उसका परिवारको पनि इज्जत थियो। भोलि उनका जन्मिने सन्ततिहरू भोलिको बात त कसले जानेको छ र? लोभको राजनीति र मोहको राजनीति गर्ने हो भने त उनका भोलि जाने भावी सातौँ पुस्ताले पनि हाम्रो यति पुस्तामा चाहिँ नेपालको प्रधानमन्त्री भएको थियो भने चाहिँ मान्छे पुस्ता कायम गर्न लाग्छ नि, पूर्व प्रधानमन्त्रीको ऐस रईसमा बाँच्न मन लाग्छ। त्यो त बालेनले गरेनन् नि त। भन्दा उनले चाहिँ नि केही परिवर्तनको लागि बलियो भएर जाउँ निर्वाचनबाट भन्ने सोच्नु। यस कारणले पनि रवि अनि त्यसपछि अब बालेनमाथि यति बेलासम्म तत्कालीन चाहिँ नि भ्रष्ट सरकारहरूले कुनै पनि किसिमका आरोप प्रत्यारोप लाउन नभ्याइसकेका, जेलका मुद्दाहरू उसले भोग्न नपरिसकेको अवस्थाले गर्दा पनि बालेनमाथि छन्, प्रायोरिटी छन्।
बालेन प्रायोरिटीमा परेका हुन सक्छन्।
र अर्को पनि नेपालको राजनीतिमा क्षेत्री बाहुन जातीय कुरा नि गर्नुपर्छ। आज क्षेत्री बाहुन समुदायले लामो समय प्रधानमन्त्री चलाएको छ भने काठमाडौँका जनताले हिजो एउटा तराईको छोरालाई मेयर बनाएका थिए भने नेपालीहरू जातभन्दा माथि उठेका छन् भन्ने देखाउन पनि त्यो कम्बिनेसनको लागि पनि जरुरी
प्रधानमन्त्री त्यो लेभलको सोच नयाँहरूमा देख्नुहुन्छ यहाँले?
छ। होइन, अब नयाँ भने त बालका चाहिँ हुन्, तर पनि मलाई नयाँहरूमा त्यो सोच छ, किनभने सबै विदेश गइसकेर आन्दोलन गर्ने शक्ति पनि नेपालमा सिद्धो भन्ठानिराखेको बेलामा त्यो जेनजी आन्दोलनले त्यो भयानक आन्दोलन गरे।
जुन प्रसङ्ग यहाँले उठाउनुभयो त्यो प्रसङ्ग अनुसार चाहिँ नयाँमा त्यो खालको चेतना छ र?
आज तपाईँको चाहिँ आफ्नो चाहिँ नि कति केटाहरू आफ्नो रोजीरोटीको व्यवस्थापन गरेर आमा बाउका बुढेसकालका सहारा बनेर बिहा गरेर कसैलाई श्रीमती लिएर आएर घरबार गरेर जिम्मेवार हुनु छ, कसैलाई बिहा गरेर आमा बनेर चाहिँ नि बच्चा जन्माएर घरबार गर्नु छ। तर ती युवाहरू पनि आज देशका लागि लडिरहेका छन् नि। जागिरको खोजीमा जानुपर्ने अथवा व्यवसाय खोजीमा लाग्नुपर्नेहरू आज यी आतताईहरूसँग लडिरहेका छन्। कति त बिक्छन् हेर्नुहोस्। अब यिनीहरू भर्खर जीवन सुरुवात छन्, यी देश लुटेका पैसा छन्, आधीभन्दा बढी जेन्जेलाई त यिनले किन्दैला कि भन्ने डर छ। केही यिनले फ्युजन गरेर राख्छन्।
होइन, कतिपय जेन्जीहरू त यिनीहरूकै पार्टीमा गइसके नि,
हेर्नुहोस् कति जेन्जे त यिनी भुलुक्क आए, चिने चिनेपछि उनले ट्याप्प टिपे, ट्याप्प टिपे, त्यो छ।
ट्याप्प टिपिहाल्यो।
त्यसबाट पनि बाँच्छन्, जबै सिद्धिँदैनन्। जो राजनीतिमा टिक्छन् नि, हिजो के बिपीहरू जेन्जे होइन, गिरिजाप्रसादहरू जेन्जे होइन, सुशील कोइराला जेन्जे होइन, यी सब जेन्जे बुढा भए त हो नि, त्यस्ता जेन्जे अहिले पनि छन्। र ती जेन्जेहरूले अहिले आवश्यकताको सिद्धान्तले रवि बालेनहरूको सबै मिल्नुपर्छ भनेर बोलिरहेको
जुन यहाँले म्याम अघि एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भएको थियो समावेशीको विषयलाई लिएर, यो देशले अहिलेसम्म खसारियालाई मात्रै यो देशको नेतृत्व सुम्प्यो।
हो।
इभन राष्ट्रपतिमा चाहिँ पहिलोपटक ऐतिहासिक रूपमा सायद त्यो जनयुद्धको धङधङ्गी थियो होला, त्यसको इम्प्याक्ट भन्नुपर्छ।
हो प्रताप,
मधेसले पहिलोपटक यो देशले पनि राष्ट्रपति पायो, मधेस मुलका एकजनालाई भयो होइन, केही न केही समावेशी हिसाबले चाहिँ त्यो आयो।
त्यो पनि जनयुद्धको थिएन त, म त्यसको तर्क दिन्छु उसलाई।
त्यसपछिका हामीले राष्ट्रपतिहरू हेरौँ होइन, एउटा क्लस्टरबाट छ होइन, प्रधानमन्त्रीको हेर्ने भने एउटा क्लस्टरबाट छ, प्रधानमन्त्रीमा पनि फेरि टफ होइन मन्त्रालयलाई कसलाई दिने भन्ने पनि त्यो खालको हामीले हेर्छौँ।
हो
तपाईँले अलिक अघि भन्नुभएको चाहिँ रवि लामिछानेले यो देशमा चाहिँ मधेसबाट अबको प्रधानमन्त्री होइन, मधेस मूलबाट होइन, या कुनै आदिवासी जनजातिबाट या कुनै दलितबाट होइन, या कुनै अन्य उत्पीडित समुदायबाट चाहिँ हो भन्ने खालको यो अहिलेका नयाँहरूले त्यो खालको सोच्छन् र भने मैले मेरो प्रश्न त्यहाँ थियो।
हो, मलाई त अझ रवि लामिछानेजीलाई जेलमा हुटुटी लाएर आफ्नो चुनावी क्षेत्रमा भोलि राजसभाको उम्मेदवार उठ्ला र मलाई घाटा लाग्छ भनेर चाहिँ भेट्न जानेको त लुँडो लाग्यो। मलाई त त्यो स्वार्थ छैन, सही रूपमा चाहिँ गएर सुझाव दिनु छ। मलाई त रवि लामिछानेलाई, रवि लामिछाने माथि त्यो धेरै थरी कति राज्यले दण्डित गर्नुपर्ने खालको जस्तो पासपोर्ट लगायतका मुद्दा त उनीबाट त्रुटि भएका छन् नि, कति त्रुटि भएका छन् भने कति उनलाई राज्यले दण्डित गरेका अवस्थाहरू होलान्।
छ।
त यो अवस्थामा उनीमाथि आज पनि राज्यको हलाल छ उनको घाँटीमा। त्यस कारण उनलाई म के सुझाव दिन चाहन्छु भने समयले स्थापित गर्ने हो। तपाईँले महान भएर जति छोड्ने राजनीति गर्नुहुन्छ नि, जति त्यागको राजनीति गर्नुहुन्छ नि, तपाईँ त्यति नै माथि पुग्नुहुन्छ। र अझ म त रवि लामिछानेलाई के भन्छु भने यो तिनवटा पार्टीहरू अहिले त दुईवटा पार्टी एक भएर काङ्ग्रेस एमाले देख्नु भएको छ, देख्नु भएन? प्रचण्डसँग पनि मिलेर जाउँ, सङ्गीन अवस्थामा राष्ट्र बचाउँ भने होइन नि, त्यो शब्द पो त्यो त। सङ्गीन अवस्थामा हामी तिनैजना धरापमा पऱ्यौँ, टार्गेटमा छौँ, हामी मिलेर खाउँ, काले काले मिलेर खाउँ भाले भन्ने आह्वान हो नि केपीको हो। त त्यो काले काले मिलेर खाउँ भने भाले भन्ने आह्वान आज पनि केपी ओली गर्दैछन् भने रविजीहरूले त्यागको राजनीति किन नगर्ने? रविजीले सबलाई मिलाउन लागि कुलमानलाई पार्टी सभापति र बालेनलाई चाहिँ नि प्रधानमन्त्री भनेर जाने हो भने यी दुवैभन्दा माथि चाहिँ फेरि रवि हो है। फेरि रविलाई समयले खोजेर ल्याउँछ। एक चुनाव त्यो गरेर जानुभयो रविजी भने दोस्रो चुनावमा बालेनले पनि रविलाई छोड्नुपर्ने हुन्छ, कुलमानले पनि रविलाई चाहिँ नि तस्तरीमा राखेर बुझाउनुपर्छ उनको समर्थन।
तर म्याम तपाईँले यो एउटा
तर यिनलाई झापड चाहिँ, यो तिनवटा भ्रष्टलाई झापड चाहिँ यो गतिलो हुन सक्थ्यो। यो कुरो चाहिँ रविजीलाई गएर म व्यक्तिगत रूपमा भेटेर भन्न मन लाग्छ।
होइन, तपाईँले राम्रो।